होइन, यो देश बनाउने कुरामा यो जातले जात भातको कुरा हुँदैन नि त। यो अहिले यो जति पनि हामीले अहिलेसम्म भोग्यौँ हेऱ्यौँ होइन, सबै यो वृद्ध
शाहको समर्थन गर्न आएका व्यक्तिहरूलाई अथवा युवाहरूलाई चाहिँ नि यसरी भनौँ न एउटा चाहिँ अराजक तरिकाले चाहिँ नि पन्छाउन खोजिएको हो भनेदेखि त त्यसमा त साँच्चीकै ठिक चाहिँ भएन।
देश बनाउने सपना हुनु पऱ्यो, देश बनाउने भिजन हुनु पऱ्यो, तरिका हुनु पऱ्यो।
विश्वास छ बालेन शाहले त्यो पुरा गर्छन्?
एकदम एकदम।
तपाईँहरू सबैलाई विश्वास छ?
बन्दुकको नालबाट निस्केको गोली र मुखबाट निस्केको बोली कहिले पनि के हुन्छ खेर जाँदैन। यो षड्यन्त्रमा छन्। तर के
जहिले पनि त्यही पार्टीकै झोला बोकेर बस्नुहुन्छ, जहिले पनि त्यही नेताले जे भन्यो त्यही मानेर बस्नुपर्ने हामीले, होइन?
हजुर,
र यो हाम्रो चाहिँ एउटा च्यालेन्ज पनि हो र यो एउटा हाम्रो स्वतन्त्र उम्मेदवारको चाहिँ नि एउटा भनौँ न सन्देश पनि हो कि
थाहा भयो यो मेरो देश रहेछ भनेर भर्खर थाहा पाएँ क्या मैले।
ताली बजाइदिउ त।
युवा शक्तिलाई चाहिँ विदेशमा पलायन हुन बाध्य बनाए। देशको कृषि र शिक्षामा चाहिँ के भन्दाखेरि कुनै पनि वैज्ञानिक क्रान्ति भएन, सुरुवात विकास भएन, जनता निराश भए। यो अवस्थामा।
अनि अजय कुमार शाह हुनुहुन्छ, उहाँ बालेन, बाहुबली बालेन, तपाईँ अजय, कहिले पराजय नहुने, त्यही त होइन नि?
होइन दाइ, मैले के भनेको नि, बालेन शाह जित्नु भनेको नि नेपालको राजनीतिमा टर्निङ पोइन्ट हो के।
टर्निङ पोइन्ट यो उत्साह साथ बालेनको जित हेर्न आउनुभएको, जिताउन आउनुभएको, हुटिङ गर्न आउनुभएको, देशप्रति यत्रो माया,
हजुर हजुर।
देशप्रति यत्रो माया। शुभ नाम के भन्नुभएको थियो?
हरिचन्द्र श्रेष्ठ।
हरिचन्द्र श्रेष्ठ। तपाईँ हरिचन्द्र श्रेष्ठ काठमाडौँको रैथाने नेवार होइन? एउटा कुरो, यहाँ नेवार समुदायको बाक्लो बस्ती, तर नेवारको उम्मेदवार म केशव स्थापितजी, यता काङ्ग्रेसले पनि सबै पार्टीले नेवारलाई उठाएका छन् र त्यही मत पाएर जित्छु, जातीय मत पाएर जित्छु भनेका थिए। यहाँ स्वतन्त्र रूपमा बालेन शाह तराईका धरतीपुत्र जितिराख्दाखेरि तपाईँ नेवार भएर बालेन शाहको पक्षमा भोटिङ गरेर आउनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ?
होइन, यो देश बनाउने कुरामा यो जातले जात भातको कुरा हुँदैन नि त। यो अहिले यो जति पनि हामीले अहिलेसम्म भोग्यौँ हेऱ्यौँ होइन, सबै यो वृद्ध भइसकेका भनौँ न, अब यो पुरानो नेताहरूले केही गर्न सकेन। अब पालो भनेको युवा नै हो, मात्र युवा हो।
हजुर
यो जात यो नेवार बाहुन भन्ने होइन, युवाले गर्छ भन्ने हो।
हजुर, ओके। भने जस्तो के भन्न चाहनुहुन्छ नेवार समुदायहरूलाई? धन्यवाद दिन चाहनुहुन्छ?
हजुर एकदम,
तपाईँ लगायत सबैले साथ दिएकोमा
हजुर एकदम धेरै धन्यवाद दिन चाहन्छु।
दिन चाहन्छु।
हजुर
र यहाँबाट स्पष्ट सन्देश दिन चाहनुहुन्छ कि काठमाडौँले कुनै पनि जनतालाई, कुनै पनि ठाउँको जनतालाई, कुनै पनि जात जातिलाई स्वीकार्छ, होइन त?
स्वीकार्छ एकदम। हजुर
उसँग भिजन हुनु पर्यो, योग्यता हुनु पर्यो, क्षमता हुनु पर्यो र विकास गर्ने रणनीति हुनु पर्यो, होइन त?
हुनु पऱ्यो। हजुर हजुर, देश बनाउने सपना हुनु पऱ्यो, देश बनाउने भिजन हुनु पऱ्यो, तरिका हुनु पऱ्यो।
युवा हुनु पर्यो। विश्वास छ बालेन शाहले त्यो पुरा गर्छन्?
एकदम एकदम।
तपाईँहरू सबैलाई विश्वास छ? अबको परिवर्तन।
मास झन्झन दिनानुदिन बढ्दो छ, बालनको क्रेज त्यत्तिकै बढिरहेको छ, होइन?
हजुर
अब यो चाहिँ अलिकति पर हटाएको चाहिँ नि अब शान्ति सुरक्षाको लागि पनि होला।
हजुर
अब बालेन अहिले छैनन्, अब त्यहाँ आउने बेला भएको छ क्यारे, होइन?
हजुर हजुर
त्यो भएकोहरू पनि होला। त्यो भएकोले हामीले नेगेटिभली चाहिँ कहिले पनि सोच्नु हुँदैन।
हजुर
जहिले पनि प्रहरी सङ्गठन र प्रहरी प्रशासनले हामी जनताकै लागि केही राम्रो गरिदिन्छ भनेर सोच्नुपर्छ।
हजुर।
तर बालेनको जित भइसकेको छ, यसमा चाहिँ सबैजना अराजक नहुन्, किनकि अब झन् झन् भनौँ न प्रत्येक
होइन, पक्षमा नाराबाजी गर्नु भनेको अराजक होइन। हामीले हिजोको पनि एमाले जित्दाखेरि, काङ्ग्रेसले जित्दाखेरि यही ठाउँमा नारा जुलुस नदेखेको होइन नि।
होइन हामी आफैले पनि गरे हो,
उनीहरूको एउटा वडा सदस्यले जित्दै गर्दाखेरि यहाँ तपाईँको दुनियाँ जुलुस गरेर तथानाम गरेर हिँड्ने, यहाँ त एउटा स्वतन्त्र व्यक्ति, युवा व्यक्ति जो तराईबाट प्रतिनिधित्व गर्दछन्, बालेन शाहले महानगरको नगरपालिका जितेछन् नि, महानगर जितेछन्, उनको पक्षमा आवाज उठ्नु त यो स्वतःस्फूर्त आवाज उठ्नु स्वाभाविक होइन र भने यसलाई अराजक आफैले, हामी आफैले कसरी भन्न मिल्यो?
धेरै स्वाभाविक कुरा हो। यदि बालेन शाह होइन बालेन शाहको समर्थन गर्न आएका व्यक्तिहरूलाई अथवा युवाहरूलाई चाहिँ नि यसरी भनौँ न एउटा चाहिँ अराजक तरिकाले चाहिँ नि पन्छाउन खोजिएको हो भनेदेखि त त्यसमा त साँच्चीकै ठिक चाहिँ भएन।
त्यही त, किनभने विजय एउटा परिवर्तन हुँदैछ होइन, एउटा युवाले जितेछ, स्वतन्त्र युवा, कुनै पार्टी होइन। सायद ती पुराना शक्ति पार्टीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेर उनीहरू अहिले सतहमा देखे जस्तो जुन विवादित देखेछन् नि, काङ्ग्रेस, एमाले, माओवादी सबले एकअर्काको मुख हेरेका छन् नि, तर बालेनलाई हराउने अभियानमा एक भएर षड्यन्त्र गर्न सक्छन् कि त्यसको एउटा सङ्केत हो कि बा तपाईँहरूलाई हटाउनुको?
त्यसो गर्न थाल्यो भनेदेखि त अब कोही पनि युवा चुप लाएर बस्दैनन्, होइन? म आफै पनि स्वतन्त्र उम्मेदवार हुँ।
हजुर हजुर
महालक्ष्मी नगरपालिका वडा नम्बर 7बाट चाहिँ म वडा अध्यक्षको चाहिँ नि स्वतन्त्र उम्मेदवार र यो चुनावभन्दा अगाडि हामीले चिन्ह लिनुभन्दा अगाडि एकपल्ट स्वतन्त्र उम्मेदवारको भेटघाटमा बालेनसँग भेट पनि भयो होइन।
हजुर
र हामी स्वतन्त्र उम्मेदवार भनेको यदि एउटा स्ट्रङ हुन् कि जहिले पनि त्यही पार्टीकै झोला बोकेर बस्नुहुन्छ, जहिले पनि त्यही नेताले जे भन्यो त्यही मानेर बस्नुपर्ने हामीले होइन।
हजुर।
र यो हाम्रो चाहिँ एउटा च्यालेन्ज पनि हो र यो एउटा हाम्रो स्वतन्त्र उम्मेदवारको चाहिँ एउटा भनौँ न सन्देश पनि हो कि फेरि बुझ न, ए तिमीहरूकै वरिपरि नेता हो, तिमीहरूकै वरिपरि तिमीहरूभन्दा सक्षम, तिमीहरूभन्दा सबल, तिमीहरूभन्दा कर्तव्यनिष्ठ, तिमीहरूभन्दा निस्वार्थी व्यक्ति पनि छन्। खालि पार्टीको लागि 30 वर्ष 20 वर्ष यति वर्ष त्याग गरेको व्यक्ति भन्दैमा तिमीहरू जहिले पनि त्यो पार्टी पार्टी नभनिराख।
अरे 32 वर्षदेखि विरासत बोकेका संस्थाहरू हुन् यिनीहरूले देश लुटेका छन्, यिनीहरूसँग अनेक अनुभव छन्।
अनि अब सक्यो, अब सक्यो होइन, अब सक्यो। किनकि मैले भने न केशव स्थापित कसरी सकिए हेर्नु न, आफूले हारेको स्वीकार आफै गरिसक्यो उनले। भनेपछि यो कमिलालाई पनि चाहिँ नि काला पनि प्वाख आउँछ अरे भन्थे होइन, स्याललाई काला पनि सर बस्छ अरे भन्थे
षड्यन्त्र भयो भने त्यहाँ भित्र बाकस चेन्ज हुन सक्ने वा धेरै कुराहरू गर्न सक्छौँ क्या।
होइन। भित्र यस्तो
तपाईँले अघिल्लो चुनावमा भरतपुरको मतदानलाई नबिर्सिनु होला, मतगणनालाई कृपया। त्यसैले के भन्न चाहनुहुन्छ नेपालका युवाहरूलाई, कसरी सशक्त भूमिका खेलेर खबरदारी गराउन चाहनुहुन्छ?
होइन, अब नेताहरूलाई खबरदारी गराउने हो, यसो नगरोस्।
हजुर, जनताबाट खबरदारी गराउने भने।
एकदम हामी जनता स्वतन्त्र उम्मेदवार भन्नेको जनताको आवाज बन्ने हो, खबरदार नेता हो।
हजुर
अब जहिले पनि जनता तिमीहरूको गुलाम भएर बसिरहँदैन, तिमीहरूको झन्डा बोकेर हिँडिरहँदैन।
हजुर,
जनता स्वतन्त्र भइसकेका छन्, जनता स्वतन्त्रता चाहन्छन्। तिमीहरूको पार्टीको झन्डा मात्रै बोकेर तिमीहरूले शासन गरेको चाहिँ भनौँ न ठाउँमा चाहिँ शासित भएर मात्रै जनता बसिरहँदैनन्। त्यही भएर चाहिँ खबरदार। बालेन शाहको एउटा मात्रै भोट तलमाथि पर्यो र बालेन शाह जस्ता अरू धेरै स्वतन्त्र उम्मेदवारलाई हेर्ने कोसिस गरियो, भनौँ न एउटा थिचोमिचो गर्ने कोसिस गरियो र स्वतन्त्र हो नि के हुन् र यी दल, हामी दल ठुला हौँ, हामी ठुला दल भनेर चाहिँ नि जहिले पनि थिचोमिचो गर्छन् भनेदेखि जनताले अब सहँदैनन् होइन।
सहँदैनन्, किनभने सङ्केत गरिसकेका छन् जनताले।
र त्यस्ता नेताहरू
किनभने ठुला दलहरूको गठबन्धनलाई समेत मात दिएर बालेन शाह आज डबलभन्दा बढी मतले अगाडि बढिरहेको अवस्था हो।
यो अग्रता अब अन्तिमसम्म रहिरहन्छ
यसलाई चाहिँ जनताले अभिमतबाट तिमीहरूलाई पाखा लगाएका छन्। यदि तिमीहरूबाट षड्यन्त्र हुन्छ भने जनताले सडकबाटै पाखा लगाउनेछन्, होइन त?
होइन। सडकबाट पाखा किन लाउनु पऱ्यो? तिनीहरूलाई त घर घरमै गएर थुतेर पाखा लगाइदिनु नि। अब घर घरमै गएर घर घरमै जाने हो होइन। अब त्यो बालकोट जानुपर्छ कि बालुवाटार जानुपर्छ कि माथि चाहिँ नि हाम्रो चाहिँ के अरे त्यो त्यहाँ के अरे देउपा चाहिँ चोक भन्दो रहेछ, देउपा चोकतिर जानुपर्छ कि कहाँ कहाँ जानुपर्छ, खुमलटार जानुपर्छ कि होइन, बालुवाटार, खुमलटार, बालकोट, देउपा चोक कहाँ कहाँ जानुपर्छ। जनता ती ती ठाउँमा रेडी भएर बसेका छन्, ती वरिपरिकै मान्छेले घेरिदिन्छन्, तीका व्यक्तिहरूले लिएर आएर सडकमा यहीँ लिएर आएर चाहिँ दाल गल्नेवालै छैन भने अब सिद्धियो।
यिनीहरूको दाल गल्दैन त्यसो भए छैन। के भन्न चाहनुहुन्छ? म एकछिन रहेँ यहाँ।
हस्
केपी शर्माजी, तपाईँ के भन्न चाहनुहुन्छ? जुन सङ्केतहरू आइरहेको छ त्यसलाई कसरी हेर्नुपर्छ यहाँले?
के छ भन्दाखेरि यो एउटा समयको माग पनि हो, देशको आवश्यकता पनि हो।
हजुर
अब चाहिँ 32 वर्षसम्म देशका शासकहरूलाई जनताले मेन्डेट दिएकै अवस्था हो। मेन्डेट बमोजिम उनीहरूले के गरेर काम विपरीतार्थ काम गरे, पारिवारिक सरकारमा निहित भए, देशको चाहिँ दोहन गरे, भ्रष्टाचार गरे, अन्याय गरे, विभेद गरे, युवा शक्तिलाई चाहिँ विदेशमा पलायन हुन बाध्य बनाए।
हजुर हजुर।
देशको कृषि र शिक्षामा चाहिँ के भन्दाखेरि कुनै पनि वैज्ञानिक क्रान्ति भएन, सुरुवात विकास भएन, जनता निराश भए। यो अवस्थामा के भन्दाखेरि यी चाहिँ पार्टीका उच्च नेतृत्वहरूले जनतालाई मानहानि मर्दन गरेर राष्ट्रको चाहिँ के भन्दाखेरि यो राजस्व यो एकदम दोहन गरेर देशलाई एउटा यो अग्रता समयले ल्याएको अग्रता हो।
तपाईँहरू खुसी हुनुहुन्छ बालेन शाहको अग्रता?
बालेन शाह भनेको युवाको एउटा पात्र होइन, प्रतिनिधि पात्रको रूपमा सारा चाहिँ देश र विदेशमा रहेका युवा शक्तिबाट चाहिँ के भन्दा अभिभावकको रूपमा नेतृत्व गर्ने एउटा युवा भनेको बालेन शाह नै हुन्। र अब के छ भन्दा अब
ताली बजाइदेऊ न यस्तो सवालमा,
बालेन शाहको चाहिँ अब मत गणनाको सम्बन्धमा उहाँले जितिसकेको अवस्था छ। अब स्वयं प्रतिपक्षमा रहनुभएका हाम्रो चाहिँ सम्मानित अब नेतृत्व भनौँ न केशव स्थापितले हार स्वीकार गरेको अवस्था छ। अब रह्यो के त भन्दा विभिन्न बजारबाट विभिन्न कुराहरू आएका छन्। गठबन्धन सरकारदेखि लिएर प्रतिपक्ष एमाले का व्यक्तित्वहरूले अब कसरी हुन्छ, अब चाहिँ यो रेणु दाहाललाई चाहिँ नि चितवनबाट कसरी जिताउने र चाहिँ के भन्दाखेरि बालेन शाहलाई कसरी चाहिँ के भन्दाखेरि काठमाडौँबाट हराउने भन्ने त्यो रणनीति गोप्य रूपमा तयार भएको अवस्था पनि छ,
यहाँ गर्न सक्छन्। ए त्यस्तो भएको छ, कसरी रोक्ने त्यो कुरालाई?
अवस्था पनि छ। तर अवस्था छ, तर के भन्दा विगतमा जस्तो ललकारेर अब भन्ने भन्ने अवस्था त स्वयं देशका चाहिँ नेतृत्वले अब यदि चाहिँ चितवनमा रेणु दाहालको टिमले जितेन भने देशमा दुर्घटना हुन्छ भनेर स्वयं नेतृत्वले बोलेको अवस्था छ, स्वयं प्रधानमन्त्रीले गएर बोलेको अवस्था छ। यही अवस्था, यही वचन हेर्नु, बन्दुकको नालबाट निस्केको गोली र मुखबाट निस्केको बोली कहिले पनि के हुन्छ खेर जाँदैन। यो षड्यन्त्रमा छन्, तर के भन्दा षड्यन्त्र विफल हुन्छ। हेर्नुहोस् किन हुन्छ भन्दाखेरि अटोमेटिक बालेन शाहले एउटा विजय हासिल गरेको अवस्था छ। हेर्नु, यो समर्थन यो युवाको समर्थन हो, बालेन शाहको जित हो, देशको जित हो। यो नगरमा रहेको सरसफाइदेखि लिएर देशका जनतालाई व्यवस्था
होइन, बालेन शाहमाथि तपाईँको भरतपुरमाथि हुन सक्ने षड्यन्त्रलाई जनतालाई कसरी जागरुक गराउने र नेतालाई कसरी खबरदारी गराउने, यो कुरामा सठिक कुरा राख्दिनँ।
होइन, जागरुक तपाईँले बुझ्नुहोस् न। आज तपाईँको त विगतमा त्यही कुराहरू लेख्ने, यिनले के काम गरे पहिला त्यो प्रश्न त्यहाँ रहन्छ कि। हेर्नुहोस्, जनताको लागि के गरे, देशको लागि के गरे, तपाईँ हाम्रो लागि के गरे, हाम्रा भावी सन्ततिको लागि के गरे, देशले तपाईँको प्रचकले जिम्मा दिए भने अब यस्तो अवस्थामा एउटा नयाँ स्वतन्त्र युवाले एउटा चाहिँ एउटा देशको एउटा द्वार, मूलद्वारलाई चाहिँ के भन्दा यो काठमाडौँ नगरीलाई एउटा चाहिँ स्वच्छ, हराभरा र विकासशील, उन्नतशील र फोहोर मुक्त स्वच्छ वातावरणशील बनाउँछु भनेर एउटा प्रतिबद्धतासहित आएको हुनाले पार्टी गठबन्धनदेखि लिएर सरकार बनेका नेतृत्वलाई च्यालेन्ज भएको अवस्था छ। त्यो हुनाले गर्दा यो च्यालेन्जलाई युवा, सम्पूर्ण देशका युवा जननागरिक स्वीकार गर्ने अवस्था छ। यदि मतगणनामा तल माथि इन्तु किन्तु परन्तु भयो भने के हुन्छ भन्दाखेरि आज देख्नुभयो तपाईँले श्रीलङ्कामा देख्नुभयो, जनताप्रति घात गरेको अवस्थामा देशको प्रधानमन्त्री भागेर गएको अवस्था छ, देशको राष्ट्रपति भागेर गएको अवस्था छ, पचासौँ घर जलेका अवस्था छ।
भनेपछि तपाईँहरूले त्यस्ता प्रवृत्ति भएकोलाई लखेट्ने हो।
लखेट्ने हो, घिचार्ने हो। देश कसैको बाउको वीरता होइन, देश कसैको वीरता होइन।
धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, हामी जाग्छौँ, छोड्नेवाला छैनौँ, यो सत्य हो।
मसँग यहाँ एकजना भाइ हुनुहुन्छ, तपाईँको परिचय पाउन।
अजय कुमार शाहको।
अजय कुमार शाह, बालेन शाहको भाइ त होइन नि तपाईँ?
होइन होइन, बालेन शाहको भाइ
तपाईँको लुक्स हेर्दा पनि बालेन शाह जस्तै जस्तै देखिन्छ होइन? अनि अजय कुमार शाह हुनुहुन्छ, उहाँ बालेन, बाहुबली बालेन, तपाईँ अजय, कहिले पराजय नहुने, त्यही त होइन नि?
होइन दाइ, मैले के भनेको नि, बालेन शाह जित्नु भनेको नि नेपालको राजनीतिमा टर्निङ पोइन्ट हो क्या, टर्निङ पोइन्ट हो।
टर्निङ पोइन्ट हो।
तपाईँ लेखेर राख्नुहोस् क्या, यहीँबाट नेपालको राजनीति टर्निङ हो।
मलाई तपाईँसँग एउटा जबरजस्त प्रश्न छ, कृपया सुन्नुहोस्। काठमाडौँमा मधेसियाके हेपे भन्ने तराईमा धेरै ठुलो एउटा कुरा थियो, इस्यु थियो, तर तराईमा त काठमाडौँमा त तराईको छोरालाई जितायो नि त यहाँको नेवारहरूले।
इस्यु छ। त्यही त देखाइरहेछ कि त्यस्तो केही छैन क्या। म यहाँ काठमाडौँ
यो देश कतै राष्ट्रिय एकतातिर त गएको होइन।
तपाईँले त्यही लास्ट 15 वर्षमा हेर्नु न कति मतलब हामीलाई आफै फिल हुन थाल्यो क्या नेपाली हो भनेर। किन पहिला बच्चामा त हामीले जय मधेस बाहेक केही थाहै थिएन। एटलिस्ट यहाँ काठमाडौँ मैले लास्ट 15 वर्ष बसेपछि थाहा भयो यो मेरो देश रहेछ भनेर भर्खर थाहा पाएँ क्या मैले।
ताली बजाइदिउ त होइन त।
बालेन शाह जित्नु भनेको नि यो देशको एकता जित्नु हो क्या।
यो देशका जनताले यो जात त्यो जात तराई पहाड हिमाल भन्दैन रहेछन् नि।
अब त हेर्दै हेर्दै
यो रैथाने नेवारहरू बसेको ठाउँमा तराई पुत्र धरतीपुत्र बालेन शाहले जित्दै गर्नु, यसलाई कसरी लिन चाहनुहुन्छ तपाईँले?
होइन, अब के छ नि यहाँको लोकल नेवारहरूले पनि बुझ्नुभयो के रक्षा गर्ने नि हाम्रो बोर्डरहरू भनेको रियल मधेसी नै हो, चाहे त्यो शाह होस् या किनभने तपाईँहरू यहाँबाट श्रेष्ठ गरेर त्यहाँ बस्नु भएको थिएन नि, या सुनिता डङ्गोल गएर बसेको छैन के, हाम्रो बाबु पुर्खाले बचाएको हो नि, नबचाएको भए यदि रौतहट बाह्र सर्लाहीहरू त यदि इन्डियामा गइसकेको हुन्थ्यो नि त।
ताली बजाइदिउ कृपया। हो, तराईका जनता स्वतः स्फूर्त आर्मी हुन् भन्न खोज्नुभएको,
हजुर हजुर, हामीले तपाईँलाई देखाएको छैन कि हामी आर्मी गर्दैछौँ, तर हामीले आफै एक इन्च हल्न दिएको छैन क्या त्यहाँबाट।
आर्मीको भूमिका निभाउनुपर्छ।
हजुर।
हिजो जसरी।